नमस्ते सबैजनालाई, आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारले एकदमै दिक्क लागिरहेको छ होला सबैजनालाई, किन बजार बढेन होइन, बजार बढ्दै बढ्दैन, जतिखेर पनि बजार साइडमा बसिरहेको छ, खालि फल आएको छ, एक दिन बढेको जस्तो गर्छ फेरि करेक्सन आउँछ, त्यो सबैजनालाई लागिरहेको होला होइन। मार्केट अहिले त्यस्तै नै चलिरहेको छ, किनकि बजारमा अहिले हामी हेर्छौँ भने पोजिटिभ सेन्टिमेन्ट केही पनि छैन, सबै नेगेटिभ सेन्टिमेन्ट मात्र धेरै छ, नेगेटिभ न्युजहरू धेरै भएको कारणले गर्दा बजार अहिले साइडमा बसिरहेको छ। अब यस्तो बेलामा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने त्यो कुरा चाहिँ हामीलाई के हुनेछ, एकदमै इम्पोर्टेन्ट हुनेछ र त्यसको लागि चाहिँ मैले भिडियो लिएर आइसकेको छु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। बजारमा आज हामी हेर्छौँ भने एउटा इन्भर्टेड ह्यामर क्यान्डल चाहिँ फर्मेसन गरेको छ। दुई दिन एउटा लोवर विक बनाएको थियो भने आज चाहिँ एउटा अप्पर विक फर्मेसन चाहिँ गरेको छ। र तिनवटा हामी हेर्छौँ भने तिन दिनै बजार के भइरहेको छ, एउटै रेन्जमा बजार बसिरहेको छ। अब यस्तो बेलामा चाहिँ के हुनु पर्यो त, कि त बजारले यो लो ब्रेक गर्नु पर्यो, यो दुईवटा क्यान्डलको लो भनेको 2720 को लेभल छ, कि त बजारले के गर्नु पर्यो, यो तिनवटा क्यान्डलको हाई भनेको 2750 को लेभल चाहिँ के गर्नु पर्यो, बजारले ब्रेकआउट गर्नु पर्यो। यही बिचमा चाहिँ बजार के गरिरहेको छ, खेलिरहेको छ, साइडमा बसिरहेको छ, अब एकुमुलेसन भएको हो कि जस्तो पनि गरिरहेको छ। र यस्तो बेलामा चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो बेलामा हामीले सर्ट टर्ममा खेल्नुभन्दा मिड टर्म लङ टर्मलाई जाँदा बेटर देखिन्छ। मैले सधैँ नै भनिरहेको छु पोर्टफोलियो म्यानेजमेन्टलाई ध्यान दिनु होला होइन, हामीले त्यही नै गरिरहेको छौँ, मैले ग्रुपहरूमा पनि त्यही नै भनिरहेको छु। पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने चाहिँ बटममा भएको स्टकहरू मैले किनाइरहेको छु, त्यस्तो स्टकहरूबाट सिफ्ट गरेर चाहिँ बटममा भएको स्टकहरू किनेर ढुक्कले होल्ड गरिदिने 6 महिना 1 वर्षसम्मलाई हामीले यो बेलामा होल्ड गरेर छोड्यो भने पक्कै पनि एकदम बेस्ट हुनेछ। र यदि बजारले, मैले के भनिरहेको छु भने यदि बजारले यो लो ब्रेक गर्यो, यदि बजारले यो लो ब्रेक गर्यो, यो लिक्विडिटी लिन आयो र त्यसपछि यो अर्डर ब्लकमा आयो भने चाहिँ बजारमा हामीले पैसा चाहिँ रेडी बनाएर खोजेर हुन्छ कि लोन लिएर हुन्छ कि प्लेजमा हालेर हुन्छ, यो बेलामा चाहिँ हामीले पैसा रेडी राखेर यहाँनिर चाहिँ हामीले फेरि के गर्छौँ, स्ट्रङ बाई गर्छौँ। यदि बजार यो केसमा चाहिँ यहाँनिर आयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो, एग्रेसिभ हामीले के गर्नु पर्यो, बाईको लागि चाहिँ रेडी भएर बस्नु पर्यो यदि यो लेभलमा आयो भने। र यदि बजारले यो लेभलमा नआइकन, यदि बजारले यो लेभलमा नआइकन यहीँबाट नै बजार, यही लेभलबाट नै बजार यही लोलाई नै रेस्पेक्ट गरेर 2700 नै रेस्पेक्ट गरेर प्रोटेक्ट गरेर यहीभन्दा माथिबाटै बजार फर्क्यो भने चाहिँ हामीले 2800 को लेभल चाहिँ वाच गर्नु पऱ्यो। 2800 चाहिँ के गर्नु पऱ्यो, बजारले ब्रेकआउट गर्नु पऱ्यो, जुन भनेको हाम्रो लागि एउटा डब्लु प्याटर्न पनि हुनेछ। यहाँनिर यसरी हामी हेर्छौँ भने यो प्याटर्न के हुनेछ, हाम्रो एउटा डब्लु प्याटर्न पनि हुनेछ होइन। यो डब्लु प्याटर्न चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो, अथवा 2800 को लेभललाई जबसम्म बजारले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजार बढ्न के हुनेछ, एकदमै गाह्रो हुनेछ। अब यो बेलामा मानौ तपाईँसँग 100% क्यासमा हुनुहुन्छ, तपाईँ 100% क्यासमा हुनुहुन्छ, मानौ तपाईँले पैसा खोजेर राख्नु भएको छ, 100% क्यासमा हुनुहुन्छ भने चाहिँ के गर्ने, त्यो कुरा चाहिँ हामीलाई के हुनेछ, एकदमै इम्पोर्टेन्ट हुनेछ। यदि तपाईँ 100% क्यासमा हुनुहुन्छ भने धेरै स्टकहरू अहिले के भएको छ, एकदमै लो, एकदमै ओभर सोल्ड जोनमा आइसकेको छ, एकदमै लो पोइन्टमा आइसकेको छ। त्यस्तो स्टकहरूलाई तपाईँले पार्सलले किन्दै जानु, मैले सधैँ नै भनिरहेको छु, त्यस्तो स्टकहरूलाई किन्दै जानु। यदि तपाईँ 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा हुन्छ, केही फरक पर्दैन। र यदि तपाईँसँग मानौ टुप्पो टुप्पोको स्टकहरू छ, जेन्जी स्टकहरूमा फस्नु भएको छ भने 50% तपाईँले क्यास म्यानेज गरौँ, ताकि त्यो 50% क्यासले तपाईँलाई यदि बजार तल आइदियो भने 50% क्यासले तपाईँलाई एकदमै हेल्प हुनेछ होइन। होइन भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, बटममा भएको स्टकहरू छ भने मिड टर्म लङ टर्मलाई चाहिँ ढुक्कले होल्ड गर्दा हुन्छ। र मैले पनि के गरिरहेको छु भने ढुक्कले मैले के गरिरहेको छु, लङ टर्म स्टकहरू ढुक्कले किनेर छोडिदिएको छु, बटममा भएको स्टकहरू किनेर हल्का होल्ड गर्ने हिसाबले चाहिँ के गरिरहेको छु, मैले छोडिदिएको छु। र ग्रुपमा पनि मैले के भनिरहेको छु भने यो बेलामा हामीले आजको भोलि प्रफिट कमाउनु भन्दा पनि हल्का पोर्टफोलियोलाई म्यानेजमेन्टतिर ध्यान दिने र पोर्टफोलियोमा भएको स्टकहरूलाई घटाउने र त्यो पैसाले चाहिँ राम्रो फन्डामेन्टल स्टक अथवा एकदमै लोमा आएको स्टकहरू, जस्तै मानौँ हामी हेर्छौँ भने जस्तै एचआइडिसिएलपी हामी हेरौँ, एकदमै राम्रो रेन्जमा छ, यो हामी हेर्छौँ भने एउटै रेन्जमा खेलिरहेको छ, बजार त्यत्रो घटिरहेको छ, हामीले यो रेन्जमा राम्रै किनिरहेको छौँ, एचआइडिसिएलपीलाई हामीले राम्रो एकुमुलेसन गरिरहेको छौँ होइन। त्यसै गरी अर्को हामी हेर्छौँ भने तामुर एकदमै लोमा छ, मतलब तामुर पनि के भइरहेको छ, एकदमै लो पोइन्टमा छ। हामी माथिबाट हेर्छौँ भने अर्थमन्त्रीको पनि यो होल्डिङ छ यो स्टक भनेर हामीले न्युजहरूमा पनि सुनिरहेको थियौँ र मार्केट त्यत्रो घट्दा पनि यो घटिरहेको छैन भनेपछि तामुर पनि के छ, एकदमै बेस्ट छ लङ टर्मको लागि होइन, अथवा मिड टर्मको लागि। यस्तो स्टकहरू चाहिँ हामीले छान्नु पर्यो। त्यसै गरी डेलर ब्याङ्कमा एलबिबिएल एकदमै राम्रो छ, रिपोर्ट पनि राम्रो आएको छ। एलबिबिएल हामीले हेर्छौँ भने मार्केट त्यत्रो घट्दा पनि यो घट्नै मानिरहेको छैन, एउटै रेन्जमा यही लेभलमा खेलिरहेको छ। एलबिबिएल हामी हेर्छौँ भने यही रेन्जमा खेलिरहेको छ भनेपछि यस्तो स्टकहरू हामीले किन्यौँ भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुनेछ होइन। अब जेन्जी स्टकहरू टुप्पो टुप्पोमा किन्नु भएको छ भने त्यस्तो स्टकहरूबाट चाहिँ हामीलाई एकदमै हाई रिस्क हाई गेन हुनेछ। त्यही भएर त्यस्तो स्टकहरूमा चाहिँ हामी जानु भने जुनमा चाहिँ अहिले एकदमै बटममा भएको स्टक, जस्तै हामी एसएमएचएल हेरौँ, एकदमै राम्रो छ यो पनि होइन। हामीले यस्तो स्टकहरू चाहिँ हेरिरहेको छौँ जुनमा चाहिँ रिस्क एकदमै कम, बजार घट्यो भने पनि एकदमै लो रिस्क र बजार फर्क्यो भने चाहिँ यस्तो स्टकहरूमा के हुनसक्छ, मुभ आउन सक्छ। यस्तो स्टकहरू चाहिँ हामीले के गर्नु पऱ्यो, किनेर राखिदिनु पऱ्यो, होइन? हल्का मिड टर्म हिसाबले चाहिँ किनेर छोडिदिनु पऱ्यो। अब यस्तो बेलामा तपाईँले ब्रोकरको पैसा चलाउनुहुन्छ भने तपाईँलाई लस नै हुने हो। यस्तो बेलामा तपाईँले ब्रोकरको लिमिट चलाउनुहुन्छ भने खातामा उन्जेलसम्म लस नै हुने हो, होइन? त्यही भएर यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सलले किन्दै जानु पऱ्यो अथवा ढुक्कले होल्ड गर्नु पऱ्यो। जुन बटममा भएको स्टकहरू किनेर छोडिदिने, मार्केट खासै हेर्न पनि पर्दैन अहिले, किनकि हेरेर पनि फाइदा छैन, किनकि मार्केटमा अहिले के भइरहेको छ, साइड वे चलिरहेको छ, हेर्दै दिक्क लाग्ने अवस्था चलिरहेको छ, होइन? न बजार घट्न मानिरहेको छ न बढ्न मानिरहेको छ, एउटै रेन्जमा खेलिरहेको छ। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, हल्का मिड टर्म लङ टर्म हिसाबले चाहिँ छोडिदिनु पऱ्यो। र आज भिडियो बनाउनु पर्ने अवस्था पनि त्यस्तो खासै केही पनि थिएन, तर पनि धेरैजना सरहरूले कमेन्ट गर्नुहुन्छ, धेरैवटा स्टकहरूको बारेमा सोध्नुहुन्छ, त्यस कारणले मैले भिडियो लिएर आएको छु ताकि मेरो भिडियोले तपाईँलाई एकदमै हेल्पफुल होस्, होइन? त्यस कारणले गर्दा मैले भिडियो लिएर आएको छु। र बजारमा आज हामी हेर्छौँ भने एउटा इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ र इन्भर्टेड ह्यामर क्यान्डल बटममा बन्नु भनेको त्यो पनि हामीलाई एकदमै पोजिटिभ कुरा हो। र भोल्युम हामी हेर्छौँ भने भोल्युम के छ, बजारमा सुकिसकेको छ। बजारमा हामी हेर्छौँ भने भोल्युम के छ, सुकिसकेको छ। सबैजना अहिले के गरिरहेको छ, वेट एन्ड वाचमा बसिरहेको छ। अब प्लेयरहरू के गरिरहेको छ, प्लेयरहरूले पनि बिस्तारै एकुमुलेसन गरेको होला अथवा एकदमै स्ट्रङ बाई गर्नको लागि उनीहरूलाई पनि एकदमै अहिले रिस्क भइरहेको छ, कतिखेर मलाई पक्रिने हो कि, होइन? अब धेरै प्लेयरहरू जेल जाने हो कि, होइन? त्यो कारणले अहिले डर त्रास भइरहेको छ। त्यही भएर एग्रेसिभ बाई चाहिँ आएको छैन, किनकि बजार अझै तल जाने हो कि, ब्याङ्कको सिओहरू पनि पक्रिन थालेको छ। त्यस कारणले गर्दा हल्का बजारमा अहिले सेन्टिमेन्ट नेगेटिभ छ सर्ट टर्मलाई, त्यही भएर हामीले यो बेलामा सर्ट टर्मलाई भन्दा पनि मिड टर्म लङ टर्मलाई हेरेर चाहिँ किन्दा चाहिँ एकदमै बेटर हुनेछ है त। अब हामी 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा के देखिरहेको छ बजारमा? 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरबाट चाहिँ के देखिरहेको छ त? 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरमा हामीले के भनिरहेको छ भने यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, यो लेभलमा एउटा क्यारेक्टर चेन्ज गरेको छ। त्यसपछि हामी हेर्छौँ यहाँनिर हामी हेर्छौँ भने यो हाम्रो के थियो, एउटा राम्रो डिमान्ड जोन अथवा एफभिजी पोइन्टहरू छ यहाँनिर, होइन? यो लेभलमा के छ, राम्रो डिमान्ड एरियामा आएर के भएको छ, बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ। र यो लो जबसम्म ब्रेक हुँदैन, यो लोभन्दा मुनि नजान्जेलसम्म हामी आत्तिनु पर्दैन, जुन भनेको 2685देखि 2700को लेभल छ, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ बजार पोजिटिभ नै छ। यदि 2700भन्दा मुनि आउन थाल्यो भने चाहिँ बजारले यो लिक्विडिटी हन्ट गरेर चाहिँ यो अर्डर बक्ससम्म चाहिँ आउन सक्छ, जुन भनेको हाम्रो कति छ, 2640 50को 30 40को लेभल छ, यो लेभलसम्म चाहिँ आउन सक्छ। यदि बजार 2700भन्दा मुनि आउन थाल्यो भने चाहिँ त्यो हल्का नेगेटिभ केसमा चाहिँ त्यो हुनसक्छ, होइन भने चाहिँ बजार यहीँबाट बिस्तारै बाउन्स ब्याक हुने सम्भावना पनि के छ, एकदमै धेरै छ। अब जस्ट हामीलाई अब पोजिटिभ न्युजहरू चाहिरहेको छ, होइन? पोजिटिभ न्युजहरू चाहिरहेको छ। जस्ट बजारमा एक दुईवटा पोजिटिभ न्युज मात्र आइदियो भने चाहिँ बजारलाई कसैले पनि अब रोक्न सक्दैन। अहिलेसम्म नेगेटिभ न्युजहरू आइरहेको छ, त्यस कारणले गर्दा बजारमा कन्टिन्यू फल आइरहेको छ। अब एक दुईवटा बिस्तारै पोजिटिभ न्युज मात्र आइदिन थाल्यो भने चाहिँ बजारलाई रोक्न कसैले सक्दैन। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारमा धेरै नै फल आइदियो भने यो लेभल हो, एकदमै एउटा स्ट्रङ डिमान्ड एरिया भनेको यो लेभल छ, होइन भने चाहिँ बजार बिस्तारै अब यही रेन्जबाट फर्किनेछ। किन भन्दाखेरि हामी ट्रेन लाइन तानेर हेर्छौँ भने पनि लगभग यो ट्रेन लाइन के छ अहिलेको लागि एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ हामीले एकदमै यो बटमदेखिबाट नै हामी तान्छौँ भने यो लङ टर्मको लङ टाइम फ्रेमको ट्रेन लाइन तान्छौँ भने पनि अहिलेसम्म यो ट्रेन लाइन चाहिँ ब्रेक हुन सकिरहेको छैन। यदि यो ब्रेक भइदियो भने चाहिँ यो अर्डर ब्लकसम्म चाहिँ बजारमा आउन सक्छ। किन भन्दाखेरि यो लिक्विडिटी लिन बाँकी छ बजारले, यो लिक्विडिटी चाहिँ हन्ट गरेर त्यसपछि यो अर्डर ब्लकमा आएर चाहिँ त्यसपछि बल्ल फर्किने सम्भावना के चाहिँ एकदमै धेरै देखिरहेको छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्छौँ भने एमएसिडीमा के सिग्नल आइरहेको छ, एमएसिडीमा एकदमै बाई सिग्नलको नजिक नजिक छ। बजारमा हामी हेर्छौँ भने एमएसिडीले यहाँनिर सेल सिग्नल दिएको थियो, एमएसिडीले यहाँनिर सेल सिग्नल दिएको थियो भने अहिलेसम्म बाई सिग्नल दिएको छैन, अहिलेसम्म बाई सिग्नल दिएको छैन। बाई सिग्नल दिन दिन खोजिरहेको छ। अब कहिले बाई सिग्नल दिन्छ त्यो चाहिँ हामीले वेट गर्नु पऱ्यो। एमएसिडीले अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडी लगाएर हेर्छौँ, सरी आरएसआई लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआईमा के देखिरहेको छ, आरएसआई लगाएर हेरौँ। आरएसआईमा हामी हेर्छौँ भने आरएसआईमा के भइरहेको छ, आरएसआई 43को लेभलमा छ, होइन, 43को लेभलमा छ। आरएसआईबाट हामी हेर्छौँ भने आरएसआई ठिकै नै साइड बसिरहेको छ। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डमा के देखिरहेको छ, मिडल ब्यान्ड भनेको 2760को लेभलमा छ। कम्तीमा पनि मिडल ब्यान्ड सस्टेन हुनु पऱ्यो, ब्रेकआउट भएर सस्टेन हुनु पऱ्यो, होइन भने चाहिँ बजार अझै तल आउन सक्छ। त्यस कारणले गर्दा बोलिङ्गर ब्यान्डबाट पनि हामी खासै पोजिटिभ भइहाल्नुपर्ने अवस्था देखिँदैन है त। भनेपछि अब हामी एक्चुली हाइड्रो सेक्टरमा जाउँ, जस्तै ब्याङ्किङ सेक्टरमा जाउँ। पहिला ब्याङ्किङ सेक्टरमा के देखिरहेको छ, ब्याङ्किङ सेक्टर हेरौँ पहिला। ब्याङ्किङ सेक्टर हेरिसकेपछि ब्याङ्किङ सेक्टरमा अब बिस्तारै यही लेभलमा अड्किरहेको छ। ब्याङ्किङ सेक्टर पनि अब बिस्तारै माथि जान खोजिरहेको छ, होइन। ब्याङ्किङ सेक्टरको हामीले टार्गेट भनेको अहिलेको लागि यो हाई छ, यो हाईसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यो हाई भनेको लगभग 1550 1600 आसपासमा छ। यो लेभल चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ र जबसम्म यो लोभन्दा माथि बस्छ, जबसम्म यो लोभन्दा माथि बस्छ तबसम्म चाहिँ ब्याङ्कमा हामी आत्तिनु पर्दैन। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हामी हेर्छौँ भने जबसम्म यो लो ब्रेक गर्दैन, जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म हामी एकदम स्ट्रङ होल्ड गर्छौँ। यदि यो लो ब्रेक गर्न थाल्यो भने चाहिँ यो अर्डर बक्समा आउन सक्छ, यो रेन्जसम्म आउन सक्छ। जबसम्म 5745लाई रेस्पेक्ट गर्छ तबसम्म चाहिँ डेलोन ब्याङ्कलाई पनि हामी आत्तिनु पर्दैन। त्यसै गरी हामी फाइनेन्स हेरौँ।
फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा पनि लगभग जबसम्म यो लो ब्रेक हुँदैन, जबसम्म यो लो ब्रेक हुँदैन तबसम्म हामी आत्तिनु पर्दैन। यो लो जबसम्म ब्रेक हुँदैन तबसम्म फाइनेन्समा पनि हामी आत्तिनु पर्दैन। फाइनेन्स पनि एकदमै राम्रो रेन्जमा छ। त्यसै गरी हामी माइक्रो हेरौँ। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्सले पनि एकदमै एउटा लो बनाइसकेको छ। हामी यसरी एउटा यो ट्रेन लाइन तान्यो भने लगभग यसले पनि एउटा लो कन्फर्म गरिसकेको छ। अब हेरौँ यहीँबाट फर्किनुपर्छ, बजारले साथ दियो भने माइक्रो फाइनेन्स पनि यहीँबाट फर्किनेछ। यसले चाहिँ यो लो ब्रेक गर्नु भएन, यो लो लगभग यो आसपासमा चाहिँ के गर्नु भएन, यो लो चाहिँ ब्रेक गर्नु भएन भनेपछि सबै सेक्टर अहिले हामी हेर्छौँ भने एकदमै बटम लेभलमा आइसकेको छ होइन। भोल्युम एकदमै सुकिसकेको छ बजारमा, सबैजना अहिले वेट एन्ड वाचमै बसिरहेको छ। किन्ने मान्छेले पनि किन्न खोजिरहेको छैन र बेच्ने मान्छेले पनि बेच्न खोजिरहेको छैन। त्यस कारणले गर्दा बजारमा भोल्युम चाहिँ आइरहेको छैन। हामी एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरले चाहिँ एकदमै पोजिटिभ सिग्नल दिइरहेको छ, जुन चाहिँ अहिलेको लागि एकदमै इम्पोर्टेन्ट छ। मार्केट घट्दा पनि यो के भइरहेको छ, माथि नै बसिरहेको छ, जुनले चाहिँ बजारमा अब एउटा राम्रो र्याली चाहिँ आउँदैछ भनेर चाहिँ यसले चाहिँ एउटा एजम्पसन गरिरहेको छ। एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरले चाहिँ अहिलेको लागि बजारमा के देखाइरहेको छ, एकदमै पोजिटिभ सेन्टिमेन्ट देखाइरहेको छ। भनेपछि अब मैले चाहिँ के गरिरहेको छु भने म ढुक्कले होल्ड गरेर बसिरहेको छु, किनकि बजार तल आइहाल्यो भने पनि खासै धेरै घट्ने स्टक छैन। एकदमै लोको स्टकहरू चाहिँ यदि यो लेभलमा आइदिइहाल्यो भने फेरि हामी लोन खोजेर हुन्छ कि पैसा खोजेर हुन्छ कि यो लेभलमा फेरि स्ट्रङ बाई गर्नेछौँ। र यदि बजार माथि गइहाल्यो भने पनि 100% होल्डिङमै छ, 100% लोडेड नै छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। त्यही भएर तपाईँहरूले के गर्न सक्नुहुन्छ भने कि त 50% क्यास म्यानेज गर्न सक्नु पऱ्यो, कि त 100% बटममा भएको स्टकहरू किनेर होल्ड गरेर बस्न सक्नु पऱ्यो। त्यो गर्नुभयो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुनेछ। तपाईँले आज पनि एउटा स्टक किनेको छ, फेरि 3 दिनमा खातामा आएको छ, बेच्नु भएको छ, फेरि अर्कोमा सिफ्ट गर्नु भएको छ, फेरि बेच्नु भएको छ, लसमा बेच्नु भएको छ, फेरि अर्को किनेको छ, अर्को बेचेको छ। ओभर ट्रेड गऱ्यो भने लस हुने, यस्तो बेलामा धेरै ओभर ट्रेड गऱ्यो भने हुने लस नै हो, सधैँ लस नै हुनेछ। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले ओभर ट्रेड भन्दा पनि आफ्नो पोर्टफोलियोलाई चाहिँ म्यानेजमेन्टतिर चाहिँ ध्यान दिँदा चाहिँ बेटर देखिन्छ है त। अब धेरैजनाले चाहिँ हाम्रो प्रिमियम ग्रुपको बारेमा सोधिरहनु भएको छ र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो भोलि र पर्सि बिदाको दिन अफरहरू पनि चलिरहेको हुन्छ होइन। भोलि र पर्सि बिदाको दिन मैले तपाईँलाई 30% डिस्काउन्ट अफरहरू पनि राखिदिएको हुन्छु। यदि तपाईँहरूलाई मसँगै बसेर अहिले धेरै लसमा हुनुहुन्छ पक्कै पनि, त्यस कारणले गर्दा मैले 30% डिस्काउन्ट अफरहरू राखिदिएको छु। यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई कसरी हामी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुप जुन 3 महिनाको तपाईँलाई 30% डिस्काउन्ट हुनेछ, 1800 मात्र लाग्नेछ। 6 मन्थको तपाईँलाई 4000 लाग्नेछ होइन, 3000 लाग्नेछ जुन 30% डिस्काउन्ट। त्यसपछि 1 इयरको तपाईँलाई जस्ट 5000 मात्र लाग्नेछ भने लाइफ टाइमको तपाईँलाई जस्ट 15,000 लाग्नेछ। पक्कै पनि हाम्रो प्रिमियम ग्रुपमा जोडिनु भयो भने धेरै कुराहरू तपाईँले सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, पोर्टफोलियोलाई कसरी म्यानेजमेन्ट गर्ने र कस्तो स्टकमा राइट टाइममा हामी इन्ट्री गर्ने, आफ्नो लसलाई चाहिँ कसरी रिकभर गर्ने भनेर तपाईँलाई पक्कै पनि एकदम हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ प्रिमियम ग्रुपको बारेमा पनि तपाईँले बुझ्न सक्नुहुन्छ है त। अब हामी जाउँ सिधै तपाईँहरूले जुन कमेन्ट गर्नुहुन्छ माया गरेर कमेन्टको रिप्लाईतर्फ जाउँ। एसओएचएल डिएचएल मोबिलको लागि सेल टार्गेट भन्दैछ भन्नुभएको छ। अब एसओएचएल हामी हेरौँ। एसओएचएल हामी हेर्छौँ भने एसओएचएलमा के देखिरहेको छ? अब एसओएचएल हामी हेर्छौँ भने एसओएचएलमा अहिले के देखिरहेको छ, एसओएचएल चेक गरौँ। एसओएचएल अहिले हामी हेर्छौँ भने एसओएचएल पनि लगभग बटममा आएको छ। अब यो लो जबसम्म यो लो ब्रेक गर्दैन, जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म आत्तिनु पर्दैन। 660 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। 660 भन्दा मुनि आउन थाल्यो भने चाहिँ तपाईँको यो डिमान्ड एरिया जुन 600को लेभल छ यो लेभलसम्म चाहिँ आउन सक्छ। त्यसै गरी डिएचएल मोबिल पनि सेम त्यही हो। डिएचएलमा पनि राम्रै करेक्सन आएको छ, बटम लेभलमा आइसकेको छ होइन। अब पहिले स्टप लसहरू गर्नु भएको थियो भने एकदमै राम्रो होइन भने चाहिँ अब चाहिँ एउटा बटम लेभलमा आइसकेको छ। अब यो पनि एउटा राम्रो अर्डर ब्लकमा आइसकेको छ, यो राम्रो डिमान्ड जोन छ, यो लेभलमा आइसकेको छ भनेपछि अब आत्तिनुपर्ने अवस्था केही पनि छैन। होल्ड गर्दा नै 550-60 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा नै बेटर देखिन्छ है त। एमपिएल फेलको एनालाइसिस भन्नुभएको छ, फर सर्ट टर्म एमपिएल फाइनेन्समा आत्तिनु पर्दैन। एसएपीडिबिएललाई तपाईँले सेल गरेर अर्कोमा सिफ्ट गर्दा हुन्छ। एमइएल र डोल्टी एकदमै बेस्ट छ। डोल्टी मैले भनिरहेको छु, डोल्टी एकदमै राम्रो छ किनकि लकिङ खुलिसकेको छ, फन्डामेन्टल राम्रो छ। डोल्टी तपाईँले यही रेन्जमा एकुमुलेसन गर्न सक्नुहुन्छ, डोल्टी एकदमै राम्रो छ। सिलको पनि एकदमै राम्रो छ, सिल पनि तपाईँले वाच गर्नु सक्नुहुन्छ। एचबिएल बेचेर एचआरएल पो उठाएँ भन्नुभएको छ। अब त्यो तपाईँलाई अब एचबिएल मसँग छ, मैले राम्रै होल्ड गरिरहेको छु होइन। ब्याङ्क भनेको तपाईँले सेफ जोनमा हुन्छ भने एचआरएलमा हाई रिस्क हाई गेन हुनेछ, त्यति बुझ्नु होला। एनएचपिसीको सेल टार्गेट भन्नुभएको छ। एनएचपिसी हेरौँ एकछिन हामी। एनएचपिसी अहिले हामी हेर्छौँ भने एनएचपिसीको सेल टार्गेट भनेको तपाईँलाई यहाँ बारम्बार सेल टार्गेट दिएको थियो। अब यो लेभल तपाईँले 325-30को लेभल सेल टार्गेट हेर्न सक्नुहुन्छ। बन्दीपुर एनालाइज गर्दैछौँ भन्नुभएको छ। बन्दीपुर एनालाइज गरौँ एकचोटि हामी। बन्दीपुरमा के देखिरहेको छ, बन्दीपुर हेरौँ एकचोटि हामी। बन्दीपुरको हामी एनालाइज हेर्छौँ भने बन्दीपुरमा अहिले के देखिरहेको छ, बन्दीपुर एकचोटि चेक गरौँ। बन्दीपुरमा के देखिरहेको छ, बन्दीपुर कतिमा बाई गर्नुभएको थियो त्यो पनि लेखिदिनु भएको एकदमै बेटर हुने थियो होइन। अब बन्दीपुर अहिले हामी हेर्छौँ भने नेट अलिक स्लो चलेको छ।
बन्दीपुर हामी चेक गरौँ, बन्दीपुरमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। त्यसपछि अर्को एसकेएचएल के हो सर, माथि जाँदैन कि कसो हो सर भन्नुभएको छ। एसकेएचएल पनि हामी चेक गरौँ। जस्तै बन्दीपुरमा हामी सुरुमा एकचोटि चेक गरौँ। बन्दीपुर हामी हेर्छौँ भने बन्दीपुरले पनि लगभग लगभग बटम लागेको जस्तो देखिरहेको छ। अब यो लो ब्रेक गर्न सकिरहेको छैन, यो लोलाई प्रोटेक्ट गरिरहेको छ होइन, यो लेभलभन्दा माथि नै बसिरहेको छ। लगभग लगभग 790 को लेभल छ अथवा 80 को लेभल, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। एसकेएचएल हेरौँ एकचोटि हामी। एसकेएचएलमा के देखिरहेको छ? एसकेएचएल होइन, अब कतिको लेभलमा लिनुभएको थियो एसकेएचएल होइन, माथि जाँदैन कि कसो भने अब माथि जानलाई नेप्से बढ्नु पऱ्यो होइन। अब एसकेएचएल तपाईँले अहिले 1200 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नुलाई, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नुलाई। अब यो बढ्नको लागि बजार बढ्नु पऱ्यो होइन, बजार नबढुन्जेल चाहिँ कुनै पनि स्टक बढ्दैन। एचडिएचपिसी होल्ड गर्न सक्नुहुन्छ, 710 को बाइक छ। एचआरएल होल्ड गर्ने, होल्ड नै गर्ने सर एचआरएल अहिले यो बेलामा है, सरी म्याम, यो बेलामा होल्ड नै गर्नु होला। जिएचएल सेल गर्ने कि के गर्ने भन्नुभयो, जिएचएल होल्डै गर्नु सर है, जिएचएललाई बिस्तारै एकुमुलेसन गर्दा हुन्छ है। बिएचसिएलको टार्गेट एनालाइसिस भन्नुभएको छ, बिएचसिएल हेरौँ एकचोटि हामी। बिएचसिएलको एनालाइसिस भन्नुभएको छ। बिएचसिएल अहिले के देखिरहेको छ टेक्निकल एकचोटि हामी चेक गरौँ। बिएचसिएल हामी हेर्छौँ भने बिएचसिएल पनि राम्रो रेन्जमा आएको छ होइन। अब यो लेभलमा आयो भने एकदमै बेस्ट भइहाल्यो। यो 475को लेभलमा आइदियो भने एकदमै बेस्ट, 475देखि लगभग लगभग तपाईँको यो 490को लेभलमा आयो भने एकदमै बेस्ट हुनेछ। अब होइन भने चाहिँ अहिले होल्डै गर्दा हुन्छ है, राम्रो डिमान्ड एरियामा आएको छ धेरै नै। एनआरएमको लकिङ खुल्दैछ, यसलाई सिफ्ट गर्नु होला। एचआरएल बाई गरेको 634मा मिड टर्मलाई यदि तल आयो भने कतिमा एभरेज गरौँ भन्नुभएको छ। एचआरएल अब होल्डै गरौँ म्याम, अब एचआरएलको लगभग लगभग बटम लागिसकेको छ, अब होल्डै गर्नु होला है। बिएलबिएस 707को बाई छ, अब के गर्ने भन्नु, बिएलबिएस एड गर्नु, मैले वासिस पनि दिएको थिएँ, ग्रुपहरूमा पनि दिएको थिएँ, बिएलबिएसलाई एड गर्दा हुन्छ, एकदमै बटममा छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन पक्कै पनि केही नयाँ भिडियो लिएर आउनेछौँ। र यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 30% डिस्काउन्ट अफरहरू चलिरहेको छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र जाँदा जाँदै बजारमा जबसम्म यो लो र यो लो ब्रेक गर्दैन तबसम्म हामी आत्तिनु पर्दैन, एकदमै स्ट्रङ होल्ड गर्नु होला। 2700 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र मैले अहिले के भनिरहेको छु भने आजको भोलि प्रफिट कमाउने भन्दा पनि हल्का मिड टर्म सोचेर लगानी गर्नु होला, राम्रो बटममा भएको स्टकहरूमा सिफ्ट गर्नु होला र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने पोर्टफोलियो म्यानेजमेन्टतिर ध्यान दिनु होला। पक्कै पनि त्यस्तो गर्नुभयो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुनेछ। र आजको भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन पक्कै पनि केही नयाँ वासेसहरू लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।